दर्शकबिन, तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी उदयपुर कटरी नगरपालिका वार्ड नम्बर 13 मा छौँ। पहिलाको साबिक मयम्फू 3 उहाँको बुबा यहाँ फोटोमा देख्दै हुनुहुन्छ। उहाँको बुबा उहाँको मम्मीसँग सँगै सुतेको थिए राति। श्रीमान र श्रीमती सँगै सुतेको बेला राति एक्कासी गायब हुनुभयो, हराउनु भयो, केही नहुने। सेम उहाँको जेठा छोरासँग हामी जोडिन लागिरहेछौँ। किन यस्तो गरे त उहाँको बुबाले? कसैलाई छर छिमेकलाई थाहै नपाई कहाँ गए त उसको बुबा र उहाँको बुबा? त्यस विषयमा कुरा गर्छौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, उत्तम कुमार खत्री।
हजुरको बुवाको खोजीमा यो फोटो देखाउँदै हुनुहुन्छ।
हजुर।
यो फोटो हामी भिडियोको स्क्रिनमा पनि राख्छौँ। र कसरी तपाईँको मम्मी र बुवा सँगै सुतेको राति कसरी थाहै नपाई, छिमेकीले थाहै नपाई कसरी गए त, कहाँ गए त तपाईँको बुवा?
अब बिहानै राति नै उठेर हिँड्नुभयो, कहाँ जानुभयो जानुभयो।
के त्यस्तो झैझगडा भएको थिएन?
थिएन केही,
के तपाईँको बुवाको मानसिक सन्तुलन त गुमाएको थिएन?
त्यस्तो केही छैन। पहिला पनि हिँड्दै आउँदै फर्किने भएकोले सम्पर्क बिनमै हिँड्ने हो पहिला पनि, अनि त्यसै गरी हिँड्नुभयो पछि पनि। अरू पहिला पनि बिचबिचमा आउनुहुन्थ्यो 8-10 महिना बसेर, यो समय चाहिँ फर्केपछि आउनु भएन गएपछि।
आउनु भएन है।
हजुर,
अनि कति भयो हराउनु भएको?
4.5 वर्ष।
4.5 वर्षमा खोजी नीति गर्नु भएन?
पहिला पनि त्यसै गरी आउने जाने भएकोले बिचबिच सम्पर्क नहुने भएकोले आउँछन् होला भन्ने आशमा बसियो, अहिलेसम्म नआएपछि अनि खोजी गर्नलाई फोटो लिएर।
ठिकै छ। यहाँ मिडियाबाट त पक्कै दर्शकहरूले सेयर गर्नुहुन्छ होला। दर्शकवृन्द सेयर गर्नुहोला जति सक्दो, देश विदेशदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ दर्शकवृन्द, तपाईँ पनि मानवताको नाताले दर्शक हामी भगवान् मान्छौँ, त्यसैले सेयर गर्नु भने प्रत्येक मान्छेले एक एक सेयर गर्नु भने उहाँको बुवालाई खोज्न र भेट्न सकिन्छ। र तपाईँको मम्मी अहिले घरमा हुनुहुन्छ कि हुन्न?
घरमै हुनुहुन्छ।
तपाईँको मम्मीको नाम?
भीमकुमारी खत्री,
भीमकुमारी खत्री। तपाईँको बुवाको नाम?
खिलबहादुर खत्री,
खिलबहादुर खत्रीज्यू। तपाईँको छोराले विवाह पनि गरिसक्नुभयो, नातिनी पनि छ। जहाँ चाहिँ तपाईँले चाहिँ यो फोटो देखेर मेरो छोराले खोज्दैछ है भनेर सोच्नुहुन्छ भने तपाईँ पक्कै पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने उदयपुर जिल्ला गाईघाट कटारी 13 नम्बरमा रहेछ उहाँ तपाईँको घर, आउनु होला। पक्कै छोरालाई त चिनिसक्नुभयो होला होइन? र दर्शकहरूले सेयर गर्नुहुन्छ होला पक्कै भन्ने आश गर्छौँ र फोन नम्बर पनि राख्छौँ हामी। र तपाईँको मम्मी उहाँको माइती?
ओखलढुङ्गा च्यानम।
ए, अनि तपाईँको बुवा कुन दिशातिर छ जस्तो लाग्छ तपाईँको अनुभवमा? कुन जिल्लातिर छ जस्तो लाग्छ?
अब पहिला सबैतिर घुमेको, पहिला पनि 7-8 वर्ष बस्नुभएको अरे, त्यसकारण यताउता छन् भन्ने चाहिँ भएन। कहाँ हुनुहुन्छ हुनुहुन्छ।
कहाँ?
पहिला सुरुमा हिँड्दाखेरि 8 वर्ष बस्दाखेरि चाहिँ सबैतिर घुमेको अरे नेपाल। अहिले पछि आयो त्यहाँबाट 8 वर्षपछि फर्केपछि चाहिँ प्रायः ओखलढुङ्गातिर गएर 8-10 महिना बसेर फर्किनुहुन्थ्यो।
कति वर्षको भयो बुवा?
अहिले 57 वर्ष हुनुभयो।
57 वर्षको बुवाले पक्कै पनि विवाह गरेर बस्नु त भएको छैन होला जस्तो लाग्छ मलाई। जहाँसम्म यदि विवाह गरेर बसेको भए, तपाईँको बुबाले विवाह गरेर बसेको भए भने तपाईँ सम्पर्कमा आओस् भन्न चाहनुहुन्छ कि वा के भन्न चाहनुहुन्छ?
सम्पर्कमा आइदिनु भन्न चाहन्छु।
तपाईँको बुबाले विवाहै 57 वर्षमा विवाहै गरिसकेको थियो भने चाहिँ के गर्नुहुन्छ?
होइन, सम्पर्क हुँदाखेरि भयो, बिहे गरे पनि।
जे गरे पनि भयो पक्कै पनि।
हजुर, सम्पर्कमा आइदिँदा भयो।
पक्कै नै दर्शकहरूले सेयर गरिदिनुहुन्छ होला। र उहाँ नै हो बुवा जो चाहिँ खिलबहादुर खत्री। यो भिडियो प्रत्येक दर्शकहरूले सेयर गरिदिनुहुन्छ होला, किनकि दर्शकहरूले के भन्न चाहनुहुन्छ?
यो हेर्दै र चिन्नु हुँदा कोही कसैसँग काम गर्ने ठाउँमा रहनु हुँदा सम्पर्कमा ल्याइदिनु हुन अनुरोध गर्दछु। यो भिडियो हेर्नेहरूले सेयर गरिदिनु होला सम्पूर्ण दर्शकहरूले।
सम्पूर्ण दर्शकहरूलाई भन्न चाहनुहुन्छ?
हजुर,
किन अनि तपाईँको बुबालाई 4 वर्ष खोजी गर्नु भएन, अहिले किन खोजी गर्नुभयो त?
अब पहिला पनि 8 वर्षमा आउनुभएको, बिचमा भएको कारणले आउनुहुन्छ होला भने यसपालि त आउलान्, अर्को साल त आउलान् गर्दा गर्दै 4-4.5 वर्ष साल भयो। त्यस कारण अब यसबाट चाहिँ पत्ता लाग्छ कि सम्पर्कमा बस्दिनुहुन्छ कि भन्नलाई
तपाईँलाई विश्वास लाग्छ तपाईँको बुबा आउँछ भनेर?
विश्वास लाग्छ, आउनुहुन्छ होला, कतै भेटिन्छ होला।
किन तपाईँहरूको कति भाइ तपाईँहरू?
3 भाइ हामी।
3 भाइ। सबै भाइहरूले नै मिलेर खोजेको हो?
हजुर,
किन बुवाको माया लाग्छ अथवा मम्मीले के भन्यो तपाईँलाई?
अब माया त लागिहाल्छ नि आफ्नो बुवाको होइन। अनि सब अब कतै हुँदाखेरि अब थुप्रो साल भयो नआएको,
मम्मी के भन्नुहुन्छ त?
खोजी गर्न पाए भेटिन्थ्यो कि भन्नुहुन्छ। हजुर
मम्मीले खोजी गर्नु पाए त भेटिन्थ्यो कि भन्नु खालको गुनासो हो?
हजुर,
अरू के के भन्नुहुन्छ मम्मीले?
त्यस्तै नै हो। पहिला पनि अब हिँड्ने सम्पर्कमा त नबसिकन त्यसै गरी हिँडिदिने गरेका हुन् पहिला पनि, र अब अहिले पनि नआएको हुँदा चाहिँ भेटिन्छ कि खोजी गर्दा कतै थियो कि थाहा हुन्थ्यो कि भन्ने कुरा।
प्रशासनमा चाहिँ तपाईँले किन खोजीको लागि सुरु गर्नु भएन त?
यस्तो त्यही पहिल्यैदेखिको उस सम्पर्क बिनमै हिँड्ने आउने भएको कारणले आउँछन् भन्ने उसमा। अब हिँडेपछि थाहा हुँदैन थियो 7-8 महिना वर्ष दिनसम्म पनि, अनि त्यसरी आउनुहुन्थ्यो। फेरि बानी त्यही थियो पहिल्यैदेखिको, त्यस कारणले गर्दा आउनुहुन्छ भन्ने आशमा चाहिँ।
होइन, पक्कै नै बुद्धिजीवी नै हुनुहुँदो रहेछ तपाईँको बुवा, होइन?
हजुर।
दर्शकवृन्द, पक्कै पनि तपाईँहरूले उहाँको कुरा सुनेर उहाँको बुबाको, जसलाई पनि आफ्नो बुबा र मम्मीको माया लाग्छ, बुबा मम्मीलाई चाहिँ किनेर किन्न सकिँदैन जति पैसा भए पनि, होइन? र त्यसै कारणले हामीले खोज्ने नै बुवा मम्मीलाई हो। त्यो कारणले उहाँलाई चाहिँ आफ्नो बुवालाई, उहाँको 3 भाइ रहेछन्, आफ्नो बुवालाई माया गरेर र उहाँको मम्मी पनि रहेछन्, माया गरेर खोजिरहेछन्। तपाईँ जहीँ भए पनि सम्पर्क आइदिनु होला खिलबहादुर खत्रीज्यू तपाईँ, र सक्दो सेयर गर्नुहोला। दर्शकहरूले पक्कै पनि तपाईँलाई तपाईँको बाउ भेटाइदिने नै पक्कै दर्शक नै हुनेछन्। त्यो खेर तपाईँको बुबा पनि यसै स्क्रिनमा, यही तिनजुरे अन्लाइन टिभीको स्क्रिनमा आएर किन गए त आखिरी, किन म यत्रो वर्ष गायब भएँ त भन्ने खालको भिडियो, दोस्रो भिडियो पनि पक्कै प्रस्तुत हुन्छ भन्ने आशा गर्दै अहिले भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा।